है अब उही
है सामान चाहिँ लिएँ, यत्रो झोलामा सामान।
मिडिया बुट किनिहालेँ अनि माइक साइक सब किनेर समथिङ केही आउँदैछ, केही आउँदैछ है, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ के।
Hello and namaste everyone, welcome to my YouTube channel. It's me AKA Ajay Sunar is back, brand new video लिएर हजुरहरूको माझमा आइसकेको छु म। अनि आज चाहिँ जान लाग्छु काठमाडौँ। टाइटल एन्ड थम्बनेल थाहा पाइसक्यो होला हजुरहरूलाई। अनि त्यही भएर अब म चाहिँ जान लागेको काठमाडौँ, रेडी सेडी भइहालेँ। अहिले चाहिँ कति 8, 8:30 भइरहेछ, 8:30 भइरहेछ होइन। अब निस्किनु लागेको, त्यही भएर अनि ढिला नगरिकन अब निस्क्यौँ, हल्का टाइममा नै पुग्नु छ मलाई। अनि त्यही भएर चाहिँ अब धेरै कुरा नगरौँ, एकैचोटि बाइकमा कुरा गर्नु पर्ला होइन, भेट्नु पर्ला है त गाइस। अब एकैचोटि बाइकमा भेटौँ है त।
गुड मर्निङ गाइस, म चाहिँ निस्किसकेँ घरबाट है। गाइस चाहिँ कति 9 बज्न लागेको छ। सो मामुले यहाँ छोडिदिएको, मामु नि काममा आउनु भएको नि त। अनि मामुलाई छोडेर म चाहिँ जाँदैछु अब आफ्नो गन्तव्यतिर। समथिङ केही आउँदैछ, केही आउँदैछ है, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ के आउँदैछ भनेर। अब अनि अहिले चाहिँ पावर हाउस पुग्नुलाई, अनि पहिला मलाई ठुलो कहाँ जानु छ एकछिन उता सिमरातिर, त्यहाँ एकछिन पस्नु छ। त्यहीँ अब सामान पुऱ्याउनु छ नि त, सामान लैदिने भन्नुभएको थियो, त्यही भएर त्यहाँ पनि एकछिन पस्नु छ है। अनि अब म चाहिँ अब निस्किँदैछु। कस्तो सोलो राइड भनौँ न आज काठमाडौँसम्म। अनि म भोलि नै फर्किन्छु होला, किनभने अब त्यहाँ बसेर पनि काम छैन, सामान लिने हो आज। सामान लिएर अनि एउटा सामान किन्नु छ, त्यो किनेर अनि भोलि बिहानै म फर्किन्छु होला। अनि अब राइडको इन्जोय गर्नु होला होइन, मजा लिनु होला। अनि लाइक हान्नु भएको छैन भने लाइक हानिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब म चाहिँ चल्दैको, पहिला हावा पनि हाल्नु छ यार पछाडि यार, पेट्रोल हालेर यहीँबाट रफ्तारमा जानुपर्ने हुन्छ। ल है गाइस, राइड इन्जोय गर्नु होला होइन। म चाहिँ अब चल्दैको, मलाई चाँडै पुग्नु छ, त्यही भएर। चाहिँ हेटौँडा आइपुगिसकेँ है। अनि आएर यहाँ झोलाको चेन बिग्रेको थियो कि, अनि यहाँ पहिला आएर बस पार्कतिर गएर चेन बनाएर अब चाहिँ यहाँबाट जाँदैछु। अनि अब यहाँबाट अब अहिले यहाँ कति 11 बजिसक्यो, 12, 1, 2, 3, 3, 3:30सम्म त पुगिन्छ होला। अब हेर्नु कति बेलासम्म पुगिन्छ। सिधै जाने भनेको सिधै गयो भने बाटो बन्द छ अरे, 10 बजीदेखि 5 बजीसम्म बाटो बन्द छ। अनि अहिले गएर केही फाइदै छैन, फेरि जाममा परिन्छ। त्यही भएर यही कुलेखानीको बाटो जानु लाग्यो। अहिले चाहिँ हेटौँडा आइपुगिसकेँ। यो चाहिँ हेटौँडा बजार हो भनौँ न। अब यहाँ भैँसी हुँदै कुलेखानी हुँदै जानुपर्ने हुन्छ। अरूभन्दा यो ब्यागले गर्दाखेरि कस्तो झ्याउ भयो ए, भिडियो बनाउन पनि पाएन, प्लस अनि त्यही त नि, भिडियो बनाउनु पनि पाएन, प्लस अब के अरे ब्यागले गर्दा कस्तो झ्याउ भइरहेको थियो कि। अगाडि राखेको थिएँ ब्याग, अनि चेन थिएन, चेन हालेँ। त्यसपछि अहिले चाहिँ अब जाँदैछु। हेरौँ अब कति बेला पुगिन्छ। अब राम्रोसँग पुग्नुपर्ने, बिस्तारै जानुपर्ने हुन्छ, किनकि अब स्पिड गयो झ्याउ हुन्छ होइन। अरूभन्दा पनि त्यो सामान नझरोस्, त्यसमा मासु छ क्या, त्यही भएर। अनि अब यो यताको बाटो नि बन्द हो कि के हो कुन्नि थाहा छैन, धुलो त धुलै हुन्छ होला। अस्ति आउँदा लास्ट गाह्रो भएको थियो, फेरि गाह्रो हुने भयो। केही छैन, फेरि भोलि नै फर्किन्छु कि म, त्यही भएर के। भोलि नै फर्किनु छ मलाई सामान लिएर होइन। त्यही भएर अनि आज अब कति 3 बजीसम्म, 3-4 बजीसम्म पुगेँ सामान पिकअप गरेर होइन। अनि एउटा सामान किन्नु छ, त्यो सामान किनेर अनि भोलि बिहानै फर्किन्छु।
भैँसी आइपुगिसकेँ है। अब यहाँबाट चाहिँ लेफ्ट। अब कहाँसम्म बाटो जान दिएको छ राम्रोसँग। अस्ति आउँदाखेरि त खोलाको बाटो आएको यार, यस्तो रिस उठेर नि। अब अहिले माथिको बाटो होस् है, खोलाको बाटो लास्ट झ्याउ हुन्छ हौ, गाह्रो प्लस झ्याउ पनि हुन्छ क्या। यहाँबाट चाहिँ राइट, यहाँबाट चाहिँ मस्तले बाटो त राम्रो छ, कुनै कुनै ठाउँमा बिग्रेको छ, आधी चाहिँ राम्रो छ कि। अब अहिले कतिसम्म बनायो त्यो चाहिँ थाहा भएन, किनकि अब धेरै भयो नि त, 10-15 दिनभन्दा बढी भइसक्यो नहिँडेको यो बाटो। अनि घरमा अब खाना खान मन लागेन होइन, बिहान बिहान हिँड्यो भने अब खाना खानै मन लाग्दैन जसलाई पनि होस्, मलाई मात्रै होइन अरूलाई पनि। बिहानै अब 7-8 बजे नै खाना कहाँ रुच्छ त। अनि खाना रुचेन, अब खाना चाहिँ खाएन, अब बाटोतिर गएर अब खाजा खानु पर्ला। ओहो धुलो उडेको। उताको झन् गलीको बाटो जान्छु भनेको, यत्रो गलीको बाटो त 10 बजीदेखि 5 बजीसम्म त बन्द रहेछ त। अब कि बिहानै निस्किया भए हुन्थ्यो, 6-7 बजी निस्किया भए। के गर्नु त अब। रेस्ट गर्दै जानुपर्छ, बाइक अलि धेरै हिट भयो भने तान्दै तान्दैन हौ। खै यो सर्भिस गराउँदा पनि केही छैन भन्छ प्रब्लम, एयर फिल्टर हालेको हो, त्यही हो प्रब्लम भएको त। फोनबाट नि उ छ क्या, के अरे फोनबाट मोटो भ्लग बनाउँदा नि यस अरू केही के अरे नराम्रो भनेको चार्ज टिक्दैन, त्यही अलि ऊ हो इस्यु हो, नत्र त अरू त बब्बा छ नि क्वालिटी प्लस यो तपाईँको वाइड एङ्गल। अनि अझ एउटा इयरफोन किनेपछि अनि एउटा एडेप्टर किनेपछि पर्फेक्ट मोटो भ्लग होइन। अब सुरुवात त अब बिस्तारै बिस्तारै सिक्नलाई अब आइफोनबाटै ठिक छ। अनि जब बिस्तारै बिस्तारै हल्का प्रोफेसनल भएपछि भन्नाले हल्का राम्रो हुँदै गएपछि गोप्रो लिँदा हुन्छ। मेबी म पनि त्यही सोचिरहेको छु, गोप्रो लिने होइन कि आइसक्यो होला। सरप्राइज हो नि त, सरप्राइज होइन, सरप्राइज छ नि त, सरप्राइज। यो बाटो नबनाउने भयो क्या। ए चल। अनि पिसाबको कारणले यत्रो जाम भयो है। यो दाइले कति टाँसेर ल्याएको धन्नै मलाई उडाइदिएन। ए सरकार छिटो बनाउन बाटो।